चाहिँ फेरि केटाकेटीहरूसँग चटपटे खान जानलाई फेरि खोलातिर हिँड्दैछौँ, बरुवा खोलातिर आइपुगेछ यहाँ बुहारी भाइहरू, अनि निस्किन लागेको एक्कासी।
कसको हो त? तपाईँकै हो?
आफ्नो लुगा पनि चिन्दैन, अघि मैले यही लगाऊ है भनेको नमानेको।
पेन्सीमा त झन् नयाँ आएछ दुलो परेको।
यो सिजन हो र भोगटे खाने।
बोगटेको हो नि त।
ए उताबाट चाहिँ निक्लिने सर्टकट बाटो थियो, म त त्यो बाटो पो लान्छ होला भनेको त। कुन स्टाइल हो, कसको स्टाइल हो त्यो?
लाखे जस्तो लाखे
यता हो बाटो। तिम्रो छाता नउडाउ, अब काम छैन।
हेरिरहनु भएको छ आन्टीले।
मासको जाल पो रहेछ।
कस्तो मजाले भएको है यस्तो बगर जस्तो साह्रो साह्रो कति राम्रो देखेको नि।
झ्याप्प फुलेर
छोडिदिनु न, हिँड्न दिनु, ढुक्क दिनु। यसो बिहान भयो कि
निकै टाइम अडिने क्या यो फुल चाहिँ। कति भयो हामी हिँडेको, एक महिनै हुनु आँट्यो त्यतिखेर अगाडिदेखिको त। अनि फुलिरहेको ल हेर रिसाएको स्टाइल, अझै रिसाइरहेछ।
अमला तर फलै छैन। रिसाउनेलाई त केही नकिनिदिने।
आफै हिँड्ने, आफै लड्ने, आफै रिसाउने। कस्तो
तपाईँ चाहिँ हिँड्नु न, म भिडियो गरिदिनु।
गर्दैन। मेरो भिडियोमा मान्छेले सबै चिनिसक्यो होला यो ठाउँ चाहिँ, बरुवा खोला।
चिन्छ होला नि। कतिचोटि आइसक्यो भने आफै
योभन्दा अस्तिको पनि चटपटे खानेमा यहीँनिर आएको,
घारी के सर न्याकिदिएको अँगालो त मार्नु नि, हाती न्याकिदिनु
बिहे अगाडिसम्म त हो।
पछि त रिसाले न्याक्छन् त्यसरी।
सिप्किने पर पछि बच्चा बिचमा भइहाल्छ, सकियो।
छ निम्की, निम्की पनि एकचोटि दिनु न। निम्की पनि अमिलो कम हालेर दिनु ल। सुक्खा चटपटे मिठो एकदम मसालेदार।
अरू बेला कहिले भेटिँदैन थियो, आज भेट्यो भने।
अमिलो त अलिकति हालेको जस्तो मात्र।
मलाई समाउने होइन भन। आज अलिक खाली खाली रहेछ किन?
यस्तै
अस्ति त खाली थिएन नि। स्टेला
मुख चाहिँ कसले बङ्गाउनु सिकाएको?
मैले त केही गरेको छैन त, झन् टिपेर ल्याइदिएको तिम्रो फुल।
आफै लड्दै अनि आफै रिसाउने।
ए सरी स्टेला लडो, चिज बल किनिदिन्छु, चिप्स किनिदिन्छु, के खाने?
आमै
अनि यो लिनु त नि, यो अनि मात्रै आउँछु, नलिने? अब सरी भन्। के हो त्यो त? अनि कुरकुरे हो त? कुन चाहिँ खाने हो र? त्यही हो। ए कतिको हो यो? बहिनी कति हो यो? ए ल, मिठो छ कि छैन?
लेमन।
भरे बेसार पानी खानु। ए ग्रिन लेमन मिन्टको कलर लगाएको रहेछ।
डर लाग्छ मलाई।
कति रहर लागेको नि मान्छेलाई पड्काउनु,
बुलेट बाइक छ कस्तो
होइन,
बम जतिकै पड्कायो त बम।
सफा हुँदै गयो। अब चाहिँ खेल्ने पानी भएको छ क्या,
अस्ति जे जुन खेल्न खोज्दै थियो, पहिला खेलेको सम्झेर होला, तर धमिलो थियो नि त त्यतिखेर त।
खुलै थियो नि त राम्रो थियो।
अस्ति म त उता पुल खेलेको।
त्यो त्यहाँबाट गएको होइन हामी, त्यो घारी घारी होइन, बोक्दा बोक्दा बिचमा त।
अस्ति नै तपाईँ नजानु भएको थियो, म पुल स्विमिङ गर्नु गएको थिएँ यी बच्चासँग पुल्टेसँग।
ड्राईको कलर चाहिँ नराम्रो हुँदो रहेछ।
योको धुलो हाल पाउडर हाल्दा चाहिँ मिठो हुँदो रहेछ क्या, धनियाँको पाउडर।
पल्लोमा त कस्तो मिठो बनाउँछ हौ। मिठो मिठो रहेछ यो पनि,
मिठो
ड्राई भए पनि। अब यो कालो देखिन्छ रहेछ। खाने स्टेला चटपटे
पिरो छ यो त,
धेरै कि थोरै?
थोरै थोरै हात थाप त डराइस्।
यो त लाठी जस्तै चटपट
यो अमिलो हालिदिइहाल्यो क्या,
राम्रो देखिँदो रहेछ क्या।
अमिलो हाल्छ,
अमिलो हुन्छ भनेर नपारेको तिमीले?
अमिलो हालिहाल्यो।
ठिकै छ त।
मिठो हो।
हल्का बढी अमिलो।
अभिरूपले काठमाडौँमा चाहिँ आलु निम्ति मजाको खुवाएको क्या।
त्यहाँ कस्तो मिठो पाउने कि अबि लगेको ठाउँमा फ्रेस है।
हेर्नु त यस्तो राम्रै, अमिलो त भएछ तर ठिक्ककै अमिलो छ।
अँ मिठो खाले
50 रुपियाँ भयो भने अभिरूप गइहाल्छ।
त्यही लगाइहाल्यो फेरि क्या।
अघाउनु त अघाउँदैन,
100 रुपियाँ प्लेट भनेको होइन।
50मा पनि दिइहाल्छ नि।
जानु है अब तपाईँ जानु।
मजा यो चाहिँ मजाको
म कतिले छ्याएको लास्ट मिठो भयो मलाई।
हेर न घाँस काटेर आएको कस्तो मजाले।
खाने नि यो खाने
खाऊ त खाऊ,
उताको हाम्रो बास्केटहरू छ।
मामु, म यो खाने, यो खाने मामु, म यो केले खानु
खाऊ न त, खाऊ खाऊ भने भन्छ भने हातले।
अनि कसरी?
पोख्यो
तैँले झिकेर खाऊ न,
आ गर न।
डरायो धेरै खानु चाहिँ। एउटा दिँदा चाहिँ पिरो भएन क्या र हो, कलरै नआउने कालो कालो हुँदो रहेछ।
राम्रो
राति चाहिँ यो बालिदिन्छ क्या र है डोकोमा।
राम्रो देखिन्छ।
तलको झापालीले के कमाउँछ यहाँनिर कमाउँछ।
जुस चाहिँ म खाने भनेको
अनि झापाको पनि यतै हुन्छ।
जुस खान्छु।
तल्लोको यो घर पनि यहीँबाट
अनि कहाँ हुन्छ बनाएको त
के भनेको?
जुस यहाँ हाँसो होइन, मलाई दिनु भयो।
त्यही त नि, मम्मीले मान्नुहुन्न, के गर्नु त नि।
धेरै
यहाँबाट पढिहालिन्थ्यो।
जुस खान्छु भनेको मम्मीले दिनु भएन भन्छ। अनि तिमीलाई बिरामी भएको छ हुनु त?
जुस नै खानु मन लागेछ मलाई,
दिनभर त ठिकै देख्छु त, खोइ राति खोक्छ?
अँ
आवाजै चेन्ज भएको क्या।
जुस नै खानु मन लाग्छ।
नखाने, अब निको भएर खाने।
त्यही माथि कोठामा शीत झर्न थालेको छ।
अस्ति खाएको त दुध दुईवटा।
अनि अझै खानु मन लाग्छ त।
आज पानी नै खाऊ। आलु निम्की योभन्दा पहिला कहिले भेटेको थिएन क्या र। खै ट्राई गरौँ।
सकिन्छ कस्तो छ मिठो मिठो लाग्छ मलाई। तातो आलु होला, आलु चाहिँ तातो हालेन क्या।
काठमाडौँ र धरानको जस्तो चाहिँ मिठो चाहिँ छैन,
अँ नुन अलिक कम भयो जस्तो है।
होइन क्या त, मिठो मिठो खाले आउने खालको सस नभएको होला।
काठमाडौँ धरानमा मिठो हुने आलु निम्की त एकताल खाएको म पुरा
कतिको यो?
50 60हरू पाएको।
60 हौ।
आज त अलिक मिठो भएन।
धेरै छ, धेरै छ।
ए झर्ने
धरानको त यति आधी जति हुन्छ,
तातो तातो दिन्छ नि, कस्तो मिठो।
50को।
काठमाडौँमा चाहिँ खाएको है तातो तातो। काठमाडौँमा चाहिँ खाएको तातो तातो।
यत्रो निम्की लाउँदा घाटा हुन्छ नि,
निम्की धेरै
यति धेरै लाउँदा घरमै बनाएको निम्की।
निम्की बनाउँछु तातो।
बिचमा चाहिँ क्रन्ची रहेछ।
खानु यो जुस खानु मलाई, जुस खानु नपाएर यसको मुड अफ भयो।
कस्तो?
नेक्स्ट टाइम खाने जुस।
मलाई
म त खानै मन लाग्यो।
हो
पुल त उहिल्यैदेखि बनेको, तर व्यापार चाहिँ अचेल आइडिया आयो मान्छेलाई खतरा।
कस्तो होइन जानेको
गाईघरको मान्छेहरू पहिला पहिला यस्तो सोखिनै थिएन, टिकटक सिकटकले पनि हो कि धेरै उ भएको।
त्यही हो क्या।
नत्र पहिला पहिला हामी कलेज पढ्दाखेरि क्यामेरा लिएर ड्राई पिकनिक जस्तो हिँड्थ्यौँ कि कता कता उता जलजलेतिर उतातिर जान्थ्यौँ, मान्छे हिँड्दै हिँड्दै हिँड्थ्यो त्यसरी।
सोसियल मिडिया फोन पनि थिएन होइन, त्यही भएर पनि हो। म नदीभर घुम्नु भएको थियो भने के फोटो थियो घुमेको।
त्यतिखेर त्यो साथीहरूसँग हिँड्यो, एउटा क्यामेरा गऱ्यो, खानेकुराहरू बोक्यो, त्यस्तो त्यस्तो।
अनि मिठो भएन नि निम्की अरू बेला अझै मिठो हुन्छ अलिक।
अरू बेला मिठो हुन्थ्यो। त्यही त, मलाई पनि खासै मिठो त भएन। भोक लाग्यो बेला त फेरि झ्याम्म अघाउने रहेछ।
यतिको नछ।
सस भयो, प्याज कम।
अघाएर पनि होला, अघाएर पनि होला।
त पनि होला। होइन, टेस्ट त थाहा हुन्छ नि त। सेतो भइन्जेल त झन् है, अब चाहिँ सेतो झरेछ बिचरा, काँस काँस फुलेको अब चाहिँ झरेछ क्या। भागेको
रिसाएको जस्तो गरेको होला।
कस्तो रिसाएको जस्तो देखियो स्टेलालाई, जुस खानु नपाएर रिसाएको जस्तो देखियो। बाख्रा लिएर आएको रहेछ, भोलि बुधबार हो नि त बेच्नलाई। ल चटपटे खाइसक्यो हामी। परसम्म जाने कि फर्किने? तिमीहरूको काम के छ घरमा?
बाख्रा उसको जाऊँ न त्यहाँसम्म पुगेर आएको बेलामा आइराख्नु
ऊ त्यहाँसम्म यसो गएर फर्क्यौँ न ल, जाउँ जाउँ स्टेला। तिम्रो फुल पनि छोडेछ यहाँ,
आम्मै मेरो कालोलाई त
रिसाएरै हिँड्न ल। यो
उ थियो
साह्रै राम्रो कलरको पानी भएर छ हौ अहिले।
अँ क्या हेर्नु न सफा अस्तिको भन्दा सफा।
हिँड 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 स्टेला, एकछिन पल्लो छेउ पुग्ने अनि आउने हामी। ऊ त्यो पल्लो छेउसम्म,
ए त
अँ ऊ त्यहाँसम्म
आन्टी घर जाने हामी।
आन्टीको होइन।
के कहाँ जाने हामी?
हामी त पुलको छेउमा जाने क्या। आऊ। नै पुरानो के गरेको थियो? दाँतको बिचमा अड्केछ त। म्याजिक भयो त, म्याजिक। उहाँ हेर न, उहाँ भिडियो बनाएको दिदीहरू पानीमा झरेर तल।
धुलोमा।
उहाँ हेर न पानीमा कति फास्ट हिँडेको स्टेला त। आम्मामामा खतरा हिँड्दो रहेछ। मैले त भेटिनँ स्टेलालाई, खतरा हिँड्दो रहेछ त, खतरा।
अब हामी यता जाने, कहाँ जाने हामी?
अब ऊ त्यहाँबाट फर्किने।
पहिला लास्ट घुम्ने अनि मात्रै घर जाने,
यस लास्ट घुम्ने
दुईटा घुम्ने अनि मात्रै घर जाने।
होटल हिमालयन ओल्ड दरबार। के हो यो ओल्ड दरबार रिसोर्ट अरे। अब हामी फर्क्यौँ होला। आऊ है, कहाँसम्म जाने हो र?
म घुम्नु अझै मन लागेको छ।
कहाँसम्म घुम्नु लु? हिँड
यता
ल हिँड। यो त अझै घुम्नु मन लागेको छ भन्छ, फर्क्यौँ भनेको। अनि अस्ति हामी यहाँनिर फुल टिपेको यही ठाउँ हो। क्या दामी देखिरहेछ। मर्निङमा चाहिँ राम्रो भ्यू आउँदो रहेछ। कहाँसम्म पुग्ने अनि फर्किनुपर्छ अनि बाबा बाख्रा थुन्ने अरे, बाख्रा। बाख्रा फेरि भित्र छ नि त
यहाँ
घरमा। बाख्रा अनि कुखुरालाई लग्छ नि त। ऊ त्यहाँ अलिक ओराइज। टुक्र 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 टुक्र। हो त्यहाँ उभियो न। यो त चप्पन टोल। यता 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 गाडी आउँछ है। गाडी आउँदैछ, नकुद्नु ल। खिचेँ। उदयपुर स्कुल। ल जाउँ अब चाहिँ जानुपर्छ।
नै मलाई त अहिले जानु मन लागेको छैन। यता पनि जाने बाबाहरू चाहिँ
गइसक्नुभयो। त्यही भएर हामी पनि जाऊँ। अब नेक्स्ट डे आउनुपर्छ हस्।
अहिले नै जाने, म अझै जाने।
ऊ त्यहाँ बाबा बस्नुभएको रहेछ, सोधौँ न त जानु कि नजानु भनेर। ऊ त्यहाँ यहाँसम्म आएर चाहिँ चटपटे चटपटे खायौँ। अनि त्यसपछि अब हामी चाहिँ फर्किन्छौँ। चटपटे खान आएको खासमा हामी चाहिँ।
मलाई अझै जानु मन लाग्यो।
यसलाई चाहिँ अझै घुम्नु मन लाग्यो भन्दैछ फुच्ची। घरबाट आउट निस्किँदाखेरि उसलाई मजा लाग्ने रहेछ।
सोध्नु न एकछिन।
छोरीलाई त राख्दै राखेन त बाबुआमाले फोटो खिच्न। ल आऊ जाउँ।
तपाईँहरू चाहिँ लाग्नुहुन्न नि अहिले नै।
के छोरीलाई त फोटोमै राख्नु भएन है, माया गर्नुहुन्न कि के हो? गर्नुहुन्न? ला मम्मी बाबाले माया गर्नुहुन्न रहेछ, अब कसले गर्छ होला? अब तिमी पनि नगर्ने होइन होला। म यो ग्लास पनि बोकिरहेको छु किनभने फाल्ने ठाउँ पाइनँ मैले। कोक खाँदै हिँडेको थिएँ, त्यहाँ मुनि खोला छ, चटपटे खाएको ठाउँमा डस्टबिनमा फाल्नु पर्छ। खोला खोला खोला। अब चाहिँ अँध्यारो भइसक्यो, रनिङ हान्दैछन् केटाहरू।
अब हामी घर हिँडेको भन।
हामी अब घर हिँडेकै।
चिप्स खाँदै खाँदै अब हामी हिँड्दैछौँ घर। अहिलेलाई चाहिँ बाई बाई भन।
Bye bye.
ल बहिनीकोमा फेरि पस्नु पर्ने भयो, बाटोमा हिँड्दा हिँड्दा देखियो। हेर्दा नमस्ते। मान्छे बिना थियो त, कुखुरा मात्रै हेर्दै हिँड्दै थियौँ हामी त। यता पो हुनुहुँदो रहेछ।
पुरा चाहिने बेला भइसक्यो त्यही।
अँ त्यस्तै रहेछ यसो कन्डिसन हेर्दा हाम्रो बहिनीको। होइन हामी त चिसो अट्दैन पेटमा बहिनी।
चिसो हेर्नु त हामीले बोकेर हिँडिरहेको छौँ खाएर पनि।
ठिकै छ, टुक्रुक्क यसो बसेर 5 मिनट बसौँ न। करम गाछी हेर न, करम गाछी के गरे त? जहाँ पनि नाच्छ ल।